हेलो एभ्रिवान, दर्शन नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम बवाल पारमा सन्चै फिट एन्ड फाइन छु होइन। अनि त्यसपछि आज चाहिँ अब लगभग अब हाम्रो चाहिँ अब भोलि इक्जाम सकिन्छ। अनि त्यसपछि आज चाहिँ मैले मस्त पारामा कपाल सपाल काटेँ। अनि त्यसपछि अब चाहिँ हामी भोलि घर जानुपर्ने हुन्छ। अनि त्यसपछि अब चाहिँ म कपाल सपाल सट्टा काटिसकेँ। अब यो कपाल काट्दाखेरिको भिडियो बनाएको छु, भिडियो चाहिँ अब मैले यो पछि देखाउने नै छु। सो अब चाहिँ म मस्त नुहाउँछु, अनि त्यसपछि फेरि भेट्नुपर्छ है त। अब चाहिँ मेरो नुहाइधुवाइ कार्यक्रम पनि टक्क सकिसक्यो। अनि त्यसपछि मैले कपाल सपाल पनि टक्क काट्दै होइन, हल्का मुलेट हाने, गालासालाको दारीहरू पनि मस्त काटिदिइसकेँ। अनि त्यसपछि अब चाहिँ म हिरो म्यान भइसकेँ। अनि मेरो कपाल काट्ने मान्छेलाई चाहिँ म अब क्यामेरामा ल्याउन चाहेँ। यता ठाकुरजी हो, अनि त्यसपछि यता विशाल भाइको कपाल काटिरहेको छ। अनि ठाकुरजीको सालो, सालो के हो? हँ? ठाकुरजीको भाइ हो उहाँ चाहिँ होइन, कपाल एकदम बवाल काट्नुहुन्छ। यो जिरीमा होइन, यो पिङ्की हेयर कटिङको ओनर हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि उहाँ चाहिँ अब ओनरको भाइ भनेपछि सेकेन्ड ओनर जत्तिकै हो होइन। सो अब कपाल कहिले काट्नु परेमा यहाँ आउँदा हुन्छ होइन, एकदम जस्तो चाहे त्यस्तै कपाल काटिदिनुहुन्छ यता चाहिँ होइन। अब देख्न सक्नुहुन्छ यो कटहरू सब यता भित्तामा टाँसेको कटहरू त्यत्तिकै टाँसेको होइन, सब कट हान्छ होइन। अब चाहिँ म एकछिनपछि चाहिँ अब मैले यहाँ कपाल सपाल काटिसकेँ, अनि मेरो साथीले यतातिर कपाल काट्दैछ। अनि त्यसपछि अब चाहिँ एकछिनपछि चाहिँ अब म बजारतिर जानेवाला छु। किन जान्छु भन्दा अब त्यति बेलै थाहा पाउनुहुन्छ। सो अब चाहिँ बजारतिर भेट्नुपर्छ है त। Hello everyone, welcome to back our YouTube channel. अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि हिजो चाहिँ म बेलुका जिरीबाट बेलुका बजारतिर यसो अब घर जानको लागि केही सपिङ गर्नको लागि निस्किन्छु भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि रात पऱ्यो क्या। अनि रात परिसकेपछि त अब त्यो सपिङ गर्ने कुराहरू त आएन। अनि त्यसपछि अब राति नै सपिङ भयो। त्यसपछि मेरो राति नै सपिङ भइसकेपछि चाहिँ अनि त्यसपछि भिडियो पनि बनाउनु पाएन। सो अनि त्यसपछि बिहान इक्जाम 9 बजी सकेर, 10 बजी इक्जाम सकेर, अनि त्यसपछि चाहिँ भागरे भाग भागरे भाग भयो। अनि त्यसपछि डेन्जर हावा चलिरहेको छ क्या, त्यही भएर हेर्न सक्नुहुन्छ होइन रुखतिर। अनि त्यसपछि भागरे भाग भयो। अनि त्यसपछि बिहान उठ्ने बित्तिकै, इक्जाम सकिने बित्तिकै हामी चाहिँ फायर लाएर भागिदिएको होइन, घरतिर आउनुपर्छ भनेर कुदिएको चलिदिएको। अनि त्यसपछि अहिले चाहिँ हामी सिउरानी आइसक्यौँ होइन। अब गाडी पर्खेर बसिरहेको छौँ। अब गाडी चाहिँ लगभग 1 घन्टापछि आउँछ होला। 1 घन्टापछि अनि के गरी बस्ने भनेर चाहिँ अब त्यही हो। अब मेरो भिडियो पनि अधुरो भएको थियो। यो भिडियो चाहिँ लगभग हल्का ढिलो नै आउँछ, किन भन्दाखेरि अब आज घरमा 9 बजीतिर गइन्छ होला। 9 बजी गयो, 9 बजीसम्म पुग्यो भने म अगाडि नै पोस्ट गर्छु, अब पुगेन भने त अलिक पछि नै पोस्ट गर्छु। सो त्यही हो। अनि त्यसपछि यहाँ सिउरानी आयो। अब सिउरानी आइसकेपछि हल्का चिसो चिसो खाएर अब यसो बाहिरतिर निस्क्यौँ भने यता निस्केको होइन, यता म मन्दिर साइडमा आएको छु होइन। सो देख्न सक्नुहुन्छ है, यतातिर चाहिँ मन्दिरहरू छ है। यता के हो यो मलाई पनि थाहा छैन होइन, यस्तो छ क्या, देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ यस्तो यस्तो छ के हो, तर यो मलाई थाहा छैन, यो शिवलिङ्ग हुनुपर्छ। अनि पुल त्यहाँ छ है, सिउरानी पुल। मन्दिर यता भइगयो। अनि त्यसपछि मैले यहाँ दर्शन सर्शन हानिदिइसकेँ। अनि यहाँ चाहिँ स्विमिङ खेल्नलाई एकदम बवालै छ, तर हामी चाहिँ स्विमिङ खेल्न जाँदैनौँ त्यहाँतिर, किन भन्दा हाम्रो साथी डरपोक छ। अनि त्यसपछि म त झन् खत्रै डराउँछु जस्तो छ होइन। त्यही हो, आज चाहिँ हामी मस्त पारामा घर लाग्दैछौँ। अनि त्यसपछि गाडी साडी आएपछि चाहिँ अब हामी चढ्नुपर्ने हुन्छ। अब मस्त यतातिर यसो सिन फोटोसोटो खिच्छौँ, अनि त्यसपछि भेट्नुपर्छ। फेरि पनि आइसकेको छ होइन। अब अघि चाहिँ सिनहरू मस्त पारामा मैले देखाइदिइसकेँ कस्तो छ भनेर होइन। यो साइड जिरी जाने बाटो है, यो चाहिँ अब ठोसे हाम्रो घर जाने बाटो हो, यता चाहिँ मन्थली जाने बाटो हो। लगभग अब हावाले गर्दा भोइस चाहिँ क्लियर सुन्न सकिँदैन, सक्दैन नि त, त्यही भएर नि हो। त्यसपछि यहाँतिर चाहिँ सिसा छ, बवालले फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम बवाल छ। त्यसपछि त्यहाँतिर म आइरहेको छु होइन, म पनि एकदम हिरो जस्तो देखिरहेको छु। सो अब त्यही नै हो, अब जानुपर्छ होला एकछिनमा। अब 1-2 घन्टा जति अब यहाँ हामी गाडी कुर्छौँ, त्यसपछि चाहिँ हामी फेरि अब त्यो गाडीमा गएको भिडियोहरू म बनाउँछु है। सो त्यही हो।
ड्यान डुङ डुङ डिस ड्यान। अब चाहिँ हामी किन्जा आइसक्यौँ होइन। अनि त्यसपछि हाम्रो के हो मा क्यामेरामा एउटा मधुरो मधुरो देखिरहेको छ क्या। अनि अब चाहिँ हामी किन्जा आइसक्यौँ। अनि त्यसपछि हामी गाडी चाहिँ यही हो, एउटा भाइ त्यता छ। अनि घाम पनि बवाल पारामा डुब्न लागिसक्यो होइन। यता आएर अब चियासिया चुरोट सुरोट भन्दा अब चुरोट त खाँदैन, अब गाडी साडी अब यतातिर धुइधाई कार्यक्रम भइरहेछ होइन। अनि त्यसपछि यतातिर चाहिँ मस्त आलु सालु अनि मकै उम्रिसकेछ। अनि त्यसपछि अब गाडीमा चाहिँ प्याक भएर चाहिँ मैले भिडियोहरू केही बनाउनु पाइनँ। सो त्यस्तै बुझौँ होइन, एउटा सुमोमा लगभग अब 15 जना जति थियो होला। सो त्यही नै हो होइन। यहाँतिर भिडहरू चाहिँ डेन्जर डेन्जर छ क्या, खतरा छ। अनि त्यहाँ घाम डुब्न लागेको थियो, कति छिटो डुबिसक्यो घाम। अनि त्यसपछि यस्तै हो, अब घरमा राति राति पुगिन्छ होला लगभग होइन। अहिले लगभग 5:30 जति भइसकेको छ। अनि त्यसपछि अब चाहिँ लगभग अब भोलिको अब घरतिरको भ्लगमा भेट्नुपर्छ है त। Thank you for watching this video. अनि सबैले like, comment, share and subscribe गर्नु होला। Thank you, bye bye.